नमस्कार, म देवीलाल रावल, तपाई हेर्दै हुनुहुन्छ हिमालय प्रेस टिभी। लज्जावती 2 करोडको लगानी। यही साउन 29 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र लज्जावती प्रेम कथामा आधारित पारिवारिक चलचित्र भएको चलचित्र निर्माण भएको निर्माण टिमको दाबी छ। निर्देशक राजबहादुर सानेको निर्देशन तथा कमल शर्माको निर्माणमा तयार भएको चलचित्रमा प्रेमसँगै पारिवारिक सम्बन्ध, सङ्घर्ष, त्याग, आत्मीयता र नेपाली समाजका विविध पक्षलाई प्रस्तुत गरिएको निर्माण पक्षको भनाइ छ। चलचित्रमा अभिनेता श्रीकृष्ण निरौला, मुकुन्द भूषाल, अभिनेत्री मेनुका माझी, जानुका विश्वकर्मा, विनोद श्रेष्ठ लगायत कलाकारको अभिनय रहेको छ। चलचित्रबारे हिमालय प्रेससँग कुरा गर्दै निर्माता कमल प्रसाद शर्माले लज्जावतीमा गरेको करिब 2 करोड रुपियाँको लगानी सुरक्षित हुने वा नहुने भन्ने कुरा अब दर्शकको निर्णयमा निर्भर रहने बताए। 24 घण्टामा ट्राफिक प्रहरीले गर्यो 1139 जनालाई कारबाही। ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा 1139 सयवटा सवारी साधनमा चालकलाई कारबाही गरेको छ। आइतबार बिहानसम्ममा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले सञ्चालन गरेको जाँचका क्रममा मादक पदार्थ माफसी सेवन गरी सवारी चलाउने 79, सीसीटीभी मार्फत 98, रातो बत्तीमा 76 जना चालकलाई कारबाही गरेको छ। यसै गरी तीव्र गतिमा 184, हर्न निषेधमा 24, लेन क्रसमा 19, अवस्था ठिक नभएको 23, एकतर्फीमा 23 र अन्यमा 613 जना चालकलाई कारबाही गरेको ट्राफिक प्रहरीले जनाएको छ। नेपालको विविधता राष्ट्रिय सौन्दर्य र शक्ति हो, ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता हाम्रो राष्ट्रिय सौन्दर्य र शक्ति भएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै अध्यक्ष ओलीले आपसी मेलमिलाप, सहअस्तित्व र एकताले राष्ट्रिय सामर्थ्य थप मजबुत बनाउने बताए। उनले भने, नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता हाम्रो राष्ट्रिय सौन्दर्य र शक्ति हो। हामी बीचको आपसी मेलमिलाप, सहअस्तित्व र एकताले हाम्रो राष्ट्रिय सामर्थ्य बढाउनेछ। अर्जेन्टिनी फुटबलर स्टार लियोनल मेस्सीका पिताको निधन। अर्जेन्टिनी फुटबलर सुपरस्टार लियोनल मेस्सीका पिता जर्ज मेस्सीको 68 वर्षको उमेरमा निधन भएको छ। अर्जेन्टिनी सञ्चार माध्यम ला नासियोनका अनुसार उनी रोजारियो स्थित एक क्लिनिकमा उपचाररत थिए। जर्ज मेस्सीको निधनपछि अर्जेन्टिना फुटबल एसोसिएसन एएएफले सामाजिक सञ्जाल एक्स मार्फत शोक व्यक्त गर्दै मेस्सी र उनको परिवारप्रति समवेदना प्रकट गरेको छ। एएएफले कठिन घडीमा आफूहरू मेस्सी परिवारको साथमा रहेको जनाएको छ। अमेरिकाले शर्त पूरा गरेपछि मात्र हर्मुज जलमार्ग खुल्ने इरानको अडान। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आइआरजीसीले हर्मुज जलमार्गमा अमेरिकाले इरानका शर्तहरू पूर्ण रूपमा स्वीकार गरेपछि मात्र पुनः सञ्चालनमा आउने जनाएको छ। यद्यपि इरान र ओमानले उक्त महत्त्वपूर्ण समुद्री मार्गका लागि नयाँ ढुवानी प्रोटोकलमा सहमति नजिक पुगेको बताएका छन्। अल जजिराका अनुसार आइआरजीसीका प्रवक्ता सरदार मुहिबीले जलमार्ग पुनः खोल्ने विषय ओमानसँग जारी वार्ताभन्दा अलग रहेको र त्यसका लागि विशेष संयन्त्र तथा शर्तहरू आवश्यक पर्ने बताए। उनका अनुसार अमेरिकाले इरानका शर्तहरू पूर्ण रूपमा स्वीकार गर्नुपर्ने र क्षेत्रीय वार्तामा हस्तक्षेप बन्द गर्नुपर्नेछ। यसअघि इरानी अधिकारीहरूले ओमानसँग हर्मुज जलमार्ग मार्फत हुने समुद्री यातायातका लागि नयाँ व्यवस्थाबारे छलफल गरेका थिए। आदिवासी समुदायको योगदानलाई राष्ट्रिय विकाससँग जोड्नुपर्ने एमालेको सन्देश। नेपाल कम्युनिस्ट पार्टी एमाले विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै आदिवासी समुदायको हक, अधिकार, संस्कृति र विशिष्ट पहिचानको सम्मान गर्दै उनीहरूको योगदानलाई राष्ट्रिय विकाससँग जोड्नुपर्नेमा जोड दिएको छ। पार्टीले नेपाल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै आदिवासी समुदायले जल, जङ्गल, जमिन तथा प्रकृति संरक्षणमा परम्परागत रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको जनाएको छ। एमालेका अनुसार आदिवासी समुदायका मौलिक भाषा, वेशभूषा र रीतिरिवाज तथा लोक संस्कृति नेपालको साझा र अमूल्य सम्पदा हुन्। पौडेलले सिंहदरबार वैद्यखानाको कारोबार 4 गुणा बढेको, 105बाट 150 प्रकारका औषधि उत्पादन गर्ने र 35 निशुल्क औषधिमा आत्मनिर्भर बन्ने प्रधानमन्त्रीको अठोटप्रति आभार व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले विगतमा आफूले ल्याएका सुविचारित नीति र योजनाकै जगमा संस्थाले गति लिएकोमा खुसी व्यक्त गरेका छन्। नसर्ने रोग 30% घटाउन राष्ट्रिय आयुर्वेद रणनीति 10 वर्षे तथा 20 औषधिमा खुम्चिएको 370 वर्ष पुरानो वैद्यखानालाई 60% बजार हिस्सा र नयाँ सहित पुनर्जीवन दिन प्राथमिकता प्राप्त 5 वर्षे रणनीतिक योजना लागू गरिएको उनले स्मरण गरेका छन्।
आर्थिक वृद्धिलाई समावेशी नबनाए सुशासन र समृद्धि चुनौतीपूर्ण, डाक्टर भट्ट। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले व्यापक र समावेशी आर्थिक वृद्धि हासिल नगरेसम्म सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य पूरा गर्न चुनौती हुने बताएका छन्। आइतबार सुशासन संरक्षण मञ्चले आयोजना गरेको राष्ट्रिय सुशासन शिखर सम्मेलन 2026लाई सम्बोधन गर्दै उपाध्यक्ष भट्टले 16औं राष्ट्रिय योजना सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्रमुख विषयका रूपमा अघि सारेको बताए। उनले आर्थिक वृद्धि र विकासको मूल प्रवाहमा समाजका विभिन्न वर्ग, क्षेत्र, समुदाय तथा भूगोललाई जोड्नुपर्नेमा जोड दिए। आर्थिक विकासको लाभ सबै वर्ग र क्षेत्रसम्म पुग्न नसके सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल गर्न कठिन हुने उनको भनाइ थियो। गाउँपालिका राष्ट्रिय महासंघले गौथली फिल्मलाई गर्यो सम्मान। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले फिल्म गौथली टिमलाई सम्मान गरेको छ। स्थानीय तहले बालबालिकाको क्षेत्रमा सञ्चालन गरिरहेको अभियान बालविवाह मुक्त पालिका र फरक क्षमता भएकाहरूको विषयमा गरिरहेको जनचेतनामूलक कार्यलाई टेवा पुग्ने गरी फिल्म गौथली निर्माण भएको जानकारी गराउँदै यसका निर्देशक डाक्टर कपिल रिजाल, अभिनेता अरुण छेत्री र अभिनेत्री सिमरन खड्कालाई महासंघले चितवनमा सम्मान गरेको हो। फिल्मका निर्देशक डाक्टर कपिल रिजालले फिल्मले दिएको सन्देशलाई बुझेर त्यसलाई मनन गरेको भन्दै महासंघलाई धन्यवाद दिए। रासोपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी भदौ महिनादेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै रासोपाका सहमहामन्त्री असीम शाहले जनउत्तरदायी, पारदर्शी र परिणाममुखी जन राजनीतिक संस्कारको विकास गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिएका हुन्। कार्यक्रम अन्तर्गत सरकारमा सहभागी रासोपाका मन्त्रीहरू महिनामा कम्तीमा एकपटक अनिवार्य रूपमा केन्द्रीय पार्टी कार्यालयमा उपस्थित भई नागरिक तथा पार्टी पंक्तिसँग प्रत्यक्ष संवाद गर्नेछन्। समावेशिता नारामा मात्र नभई राज्यका नीति र स्रोतमा देखिनुपर्छ, उपराष्ट्रपति यादव। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले समावेशिता केवल नारामा सीमित नभई राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचका रूपमा व्यवहारमा देखिनुपर्ने बताएका छन्। उनले आदिवासी जनजाति सहित उपेक्षित, उत्पीडित तथा सीमान्तकृत समुदायको अधिकार र प्रतिनिधित्वलाई अझ प्रभावकारी रूपमा सुनिश्चित गर्नुपर्नेमा जोड दिए। आइतबार काठमाडौँको टुडीखेलमा 32औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति यादवले शिक्षा, रोजगारी तथा राज्य सञ्चालन र निर्णय प्रक्रियाका हरेक तहमा आदिवासी जनजाति सहित सबै समुदायको समानुपातिक प्रतिनिधित्वलाई थप सुदृढ गर्दै लैजानुपर्ने बताए। BYD update to care plus अभियान सुरु। नेपालका लागि BYD auto industry company लिमिटेडको आधिकारिक वितरक तथा सेवा प्रदायक साइमेक्स इन्क प्रालीले BYD update to care plus अभियान सुरु गरेको छ। Superior after sales service, smart vehicle connectivity र कम्प्लिट ओनरसिप प्रोटेक्सनका साथ सेवालाई अझै सहज, सुरक्षित र प्रविधि मैत्री बनाउने उद्देश्यले देशव्यापी BYD update to care plus अभियान सुरु गरेको हो। काठमाडौँको गुहेश्वरी स्थित BYD service centre अर्थात् साइमेक्स केयरमा आइतबार आयोजित कार्यक्रममा अभियानको औपचारिक रूपमा शुभारम्भ गरिएको छ। अभियान अब देशभर रहेका 13वटा BYD service सेन्टरमा एकसाथ लागू भएको कम्पनीले जनाएको छ। आदिवासी जनजातिका अधिकार संस्थागत गर्दै पुस्तान्तरण गर्नुपर्छ, मन्त्री श्रेष्ठ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आदिवासी जनजाति समुदायले लामो सङ्घर्षबाट प्राप्त गरेका अधिकारलाई संस्थागत गर्दै आगामी पुस्तामा हस्तान्तरण गर्नुपर्ने बताएका छन्। आदिवासी जनजाति महासङ्घद्वारा आयोजित 25औं विश्व आदिवासी दिवसको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले अधिकार प्राप्त गर्नु मात्रै पर्याप्त नभएको भन्दै त्यसको प्रभावकारी कार्यान्वयन, संरक्षण र संस्थागत विकासमा जोड दिएका हुन्। विश्व आदिवासी दिवस केवल उत्सव मनाउने अवसर मात्र नभई आदिवासी जनजातिको इतिहास, सङ्घर्ष र उपलब्धिको समीक्षा गर्दै आगामी पुस्ताको भविष्य सुनिश्चित गर्ने सङ्कल्प गर्ने दिन भएको उनको भनाइ छ। सुपर कमेडी लिगको औपचारिक घोषणा, राजेश हमाल मुख्य निर्णायक। नेपालको पहिलो कमेडी एक्टमा आधारित रियालिटी सो सुपर कमेडी लिगको औपचारिक घोषणा गरिएको छ। आइतबार काठमाडौँमा आयोजित विशेष कार्यक्रम मार्फत सोको घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै अभिनेता राजेश हमालले सुपर कमेडी लिग आफ्नो लागि अन्य टेलिभिजन कार्यक्रमभन्दा फरक र विशेष रहेको बताए। टेलिभिजन प्रस्तोताका रूपमा लामो समयदेखि काम गर्दै आए पनि कमेडीमा आधारित रियालिटी सोमा सहभागी हुन लागेको यो पहिलो अनुभव भएको उनले बताए। हमालले कमेडी विधा कलाकारिताको सबैभन्दा चुनौतीपूर्ण विधामध्ये एक भएको उल्लेख गरे। दर्शकलाई हँसाउनु निकै कठिन काम भएको भन्दै उनले कमेडी कलाकारप्रति आफ्नो उच्च सम्मान रहेको बताएका छन्। उनले भने व्यक्तिलाई भावनामा ल्याएर रुवाउनु वा प्रेमका कुरा गर्नु तुलनात्मक रूपमा सहज हुन सक्छ, तर कमेडी गरेर व्यक्तिलाई हँसाउनु अत्यन्त चुनौतीपूर्ण काम हो। त्यसका लागि विशेष किसिमको हास्य चेत आवश्यक हुन्छ। धन्यवाद।